नमस्ते, लासो फ्याफुल्ला सबैजनालाई। आज चाहिँ म सुकुटी बनाउन जाँदैछु, बफको सुकुटी। ल लागौँ है त मसँगै बफको सुकुटी बनाउनतिर। म चाहिँ सुकुटीको लागि मासु काट्दैछु। मलाई चाहिँ सुकुटीको लागि मासु काट्नलाई चाहिँ चुलेसी सजिलो हुने भएकोले म चाहिँ चुलेसी नै युज गर्छु है। मासु बनाइसकेपछि मासुमा म मसला हाल्दैछु, नुन, जिरा धनियाँको धुलो, बेसार अनि तेल हालेर यसलाई चाहिँ 2-4 घन्टा मोलेर राख्छु। 2-4 घन्टा पनि भयो। अब चाहिँ हामी माथि आगो बालेर छतमा सुकुटी बनाउनतिर लागिसक्यौँ। मलाई चाहिँ सुकुटी बनाउनलाई दाउराहरू ओसार्नलाई मेरो भाइले साथ दिँदैछ। सुकुटी चाहिँ हामी प्रायः जसो चाहिँ आगोबाटै बनाउँछौँ, आगोको स्वादिलो हुन्छ भनेर। बनाउन त घामबाट पनि सकिन्छ, तर अलि धेरै टाइम लाग्ने भएर चाहिँ हामी आगोबाट नै बनाउँछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो मजाले आगो बल्दैछ, सुकुटी माथि बन्दैछ, बोसोहरू पग्लेर तलतिर झर्दैछ। सुकुटी बनेर चाहिँ तयार हुन लाग्यो। ल अब हाम्रो सुकुटीको फाइनल लुक हेर्नुहोस्। फाइनल लुक चाहिँ यस्तो रहेको छ सुकुटीको। देखेको छैन त, हेर्दै खाउँ खाउँ लाग्दो सुकुटी।